चाहिँ यस्तो छ है साथी हो, पानी आइरहेको छ। अब चाहिँ हामी बेलुकाको तौलाइमा जाँदैछु। आज चाहिँ मैले बिहानको भिडियो सुट गर्नु पाइनँ साथी हो, किनभने पानी पुरा परिरहेको थियो। त्यो भएर अब चाहिँ हामी तौलाई गएको बेलुकाको यो चाहिँ हजुरहरू चाहिँ हेरिदिँदै गर्नुहोला। हाम्रो कामदारीहरूले चाहिँ कराउनु हुँदैछ है, हामी तौलाई गयो भने टाइमै भएको छैन रहेछ।
अब रश्मि आउनुभन्दा अगाडि नै कुखुरालाई चारो पनि बसाइहाल्नु पर्यो। डल्ले भाँडा पनि धुनुपर्छ अब। फेरि रश्मि रिसाउँछ।
यो चाहिँ सबैजना घर जानु, तौलाई जानुको लागि तयारी भइरहेको छ। ला, जिस्केको। साथी आउँदैछ ऊ एक्लै।
बुढीहरू कमानबाट थाकेर आएको हुन्छ, सबै रेडी गरिराख्नुपर्छ। घरहरू भाँडाहरू सफा राखिदिनुपर्छ, अन्त खुसी हुन्छ गलेको मान्छे पनि। च्याट्टै। ल। पनि धोइराख्नुपर्छ। यो नयाँ इस्कुस फलेछ, कस्तो छ कुनि टेस्ट चाहिँ नयाँ इस्कुसको। ल, यसलाई अलिकति पानीले पखालिदियो। ल।
ए ल, हिँड, चुप लागेर। यहाँ चाहिँ यस्तो दामी भ्युजहरू छ है साथी हो।
कुखुरालाई पनि ढेँडो पकाएको जत्तिकै पकाउनुपर्छ। भात, आटा, चामल, चारो पनि पाक्यो।
अब हामी घर गएको पत्ती तौलेर साथीहरू, आज चाहिँ मैले पत्ती तौलेको भिडियो बनाउनु पाइनँ, अलिकति हतार भयो, त्यो भएर। अब चाहिँ यो रोडै रोड भएर त्यहाँबाट फेरि ओह्रालै ओह्रालो जानुपर्छ। यो गाउँ भएर जानुपर्छ। यो चाहिँ डाँडा गाउँ हो।
अन्त उकालो जानु पनि भन्यो, अलिक उकालो सिँढी हौ यो भन्नु भन्छ हो।
यो चाहिँ हाम्रो बहिनीको घर। खिच्दैछु नि, यहाँ अम्बक पाकेको रहेछ। आइपुगेँ है अब।
आइपुगेँ। कुखुरालाई चारोहरू पकाएर, कुखुरालाई चारो दिइकन, सुँगुरलाई चारो, पानीहरू सबै रेडी। तिमीलाई सबै कुरो हल्का बनाइदिएको छु, सबै रेडी गरिदिएको छु मैले। बढाल कुढाल सबै गरिदिएको छु। कुखुरालाई चारो पानी सबै रेडी, केही गर्नु पर्दैन। अब त्यही हो, चिया खाएर आराम गर्ने।
खुट्टा गम्बुटले खुट्टा दुख्यो पुरा।
जना मेरो साथीहरूलाई हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। फेरि पनि तपाईँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। हजुरहरूले चाहिँ मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ अनि मेरो भिडियोहरू हेरिदिनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आज चाहिँ एउटा कुखुरा खानुपर्छ। होइन, बस्नु। बाबा पनि आएको छ। बाबा, त्यहाँ रेलिङमा चिया छ है।
पानी तात्यो।
मेथीको।
आज त सानो भोक लागेन त।
काटेर खाइहाल्नु न अन्त।
ल।
यो चाहिँ मासुको, यो चाहिँ मेरो लोकल कुखुराको मासुको झोल है साथी हो। सुप खानुपर्छ आज। साथीहरू, हाम्रो चाहिँ खाना रेडी भयो। आज चाहिँ बुढोसँग म पनि मुकबाङमा आएको छु, किनभने मेरो घाउ अलिअलि भए पनि जाति भयो हो।
हो,
अब चाहिँ हामी खानेछौँ। हजुरहरू चाहिँ हाम्रो भिडियो हेर्दै गर्नु होला है, स्किप नगरिकन। ल खानु।
घाउ जाति भयो रश्मिको, प्रभुलाई धन्यवाद छ।
यहाँ चाहिँ मेरो अलिकति ग्रेभीसँग निकालेको छु। यो चाहिँ मेरो सुप। अब म खाएँ है।
हामी चाहिँ पहिला बाबालाई दिन्छौँ है, बाबाले खाएपछि मात्रै हामी खान्छौँ है साथीहरू।
जान्न।
ल है साथीहरू, सुरु गरेँ ल। म चाहिँ बहुत थाकेको छु।
यो चाहिँ आलु।
दामी।
कपडा लाग्दैन।
बिस्तारै खाऊ,
हाम्रो चाहिँ यस्तै खाना हुन्छ है साथी हो, सिम्पल खाना है, थरी थरीको हुँदैन।
कमानको हो।
अब यस्तै जे छ त्यही।
हामी समय पनि पाउँदैन मिठो मिठो बनाउनु। पखेटा कि लामो यो खानु चाहिँ परेको। बिस्तारै खाऊ, बिस्तारै, पिरो नखाऊ।
यो फरेको थियो ढोकले।
मिठो भयो?
मिठो, यम्मी।
लु, आज पनि तपाईँ भनिदिनु ल साथीहरूलाई।
सक्दिनँ।
हुन्छ साथीहरू, हामीले चाहिँ खाना खाइसक्यो। अब चाहिँ हामी हजुरहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ, किनभने तपाईँहरूले हामीलाई हाम्रो भिडियो हेरिदिनु भएको छ अनि हामीलाई सहायता गर्नुभएको छ होइन। त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद छ। अनि आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्टमा भनिदिनु होला। अनि मन पऱ्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिकन चाहिँ त्यो बेल आइकनलाई पनि दबाइदिनु होला। हुन्छ, हस् त, अर्को भिडियोमा भेटौँला। Bye bye, good night, जय मसीह।
जय।